ॐ श्री गणेशाय नमः।
ओम गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत प्रणमाम्यहम्। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ PMC TV Nepal. ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा जानकारी गराउने उद्देश्यले हरेक हप्ता म तपाईँहरू समक्ष साप्ताहिक राशिफललाई लिएर उपस्थित भइरहेको छु र त्यसैलाई निरन्तरता दिँदै आज पनि म असार 9 गतेदेखि जस्तै गरी 15 गतेसम्मको जुन साप्ताहिक राशिफल छ, समयमा कुन काम गर्दाखेरि राम्रो हुन्छ र अनि कुन काम गर्दाखेरि नराम्रो हुन्छ भन्ने कुराकानीको बारेमा मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशिसम्मको जुन 12वटा राशि छन्, 12वटा राशिहरूको बारेमा म जानकारी गराउनेछु। भोलि के गर्दाखेरि राम्रो हुन्छ, यो जुन 7 दिनसम्मको जुन विकली जुन 7 दिनसम्मको जुन राशिफल छ, त्यो 7 दिनलाई कसरी हामीले चाहिँ टाइमलाई मिलाउने, कुन किसिमको रुटिनलाई मिलाएर लान राख्न सकिन्छ भन्ने कुराको बारेमा जानकारी गराउनेछु। र सबभन्दा पहिले शुभारम्भ गर्न चाहन्छु मेष राशिबाट। जति पनि मेष राशि हुने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि यो हप्ता विशेष गरी राम्रो नै देखिएको छ। र मेष राशि भन्ने बित्तिकै आय स्थानमा चन्द्रमा रहने भएको कारणले गर्दा आय आर्जनका क्षेत्रहरू धेरै नै देखिनेछन्। धेरै नै तपाईँले आय आर्जनका क्षेत्रहरूलाई प्राप्त गर्न सक्नुहुनेछ र मनले आँटेका, मनले सोचेका सम्पूर्ण काम कारबारहरू तपाईँहरूको लागि यो हप्ता सिद्ध भएर जानेछ। र यदि कसैको लागि तपाईँले काम गरिदिँदै हुनुहुन्छ भने तपाईँले अरूको भन्दा पनि आफ्नै कामलाई सुरुवात गरिदिनु भयो भने यो हप्ता तपाईँको लागि राम्रो नै रहेर जानेछ। र मेष राशि उनीहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ यो हप्ताको लागि 5 र 9। त्यस्तै गरी कलर रहेको छ रातो कलर र त्यस्तै गरी दिशा रहेको छ पूर्वतिरको दिशा। पूर्वतिरको दिशामा गएर कुनै पनि कामलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। र अर्को रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि यो हप्ता खर्चको स्थानमा चन्द्रमा रहनेछन् र खर्चको स्थानमा चन्द्रमा भइसके पछाडि खर्चमा वृद्धि गराउने कुराकानीहरू हुन्छ। खर्चमा वृद्धि गराइसके पछाडि तपाईँले मनले आँटेका, मनले सोचेका काम भन्नुभन्दा पनि अरू क्षेत्रबाट चाहिँ तपाईँलाई खर्च गराइदिन्छ र खर्चालु हप्ता बनेर आउनेछ यो जुन यो हप्ता तपाईँको लागि। र खर्च गर्ने ठाउँलाई यदि तपाईँले रोजेर खर्च गर्ने माध्यम अथवा खर्चलाई नियन्त्रणमा राखेर अगाडि बढ्न सक्नुभयो, बढ्न खोज्नुभयो भने राम्रोसँग अगाडि बढ्नेछ। आफ्नो इष्टमित्र दाजुभाइहरूसँगको सम्बन्धमा अलिकति नकारात्मक कुराहरू देखाउन सक्छ, त्योबाट बच्नुहोस्। तपाईँको लागि यो हप्ता राम्रो रहेर जानेछ। र वृष राशि उनीहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 1 र 6। त्यस्तै गरी कलर रहेको छ सेतो अनि खैरो कलर अनि त्यस्तै गरी दिशा रहेको छ दक्षिणतिरको दिशा। दक्षिणतिरको दिशामा गएर आफ्नो कामलाई सुरुवात गरिदिनुहुन्छ भने वृष राशि उनीहरूको लागि राम्रो रहनेछ। र अर्को राशि रहेको छ मिथुन राशि। र मिथुन राशि हुने जति पनि व्यक्तिहरू हुनुहुन्छ बुध ग्रहको प्रभाव धेरै छ र टाउकोमा शिरमा एउटा चन्द्रमाको प्रभाव पर्ने भएको कारणले गर्दा पनि यो हप्ताभरि नै तपाईँलाई सूर्य र चन्द्रमाको योगता रहनेछ। किन भन्दाखेरि सूर्य र चन्द्रमा भइसके पछाडि मान्छेलाई टेन्सन हुने, डिप्रेसन हुने, त्यस्तै गरी गर्न लागेको काम कारबारहरूमा धेरै लामो समयको कुराहरू सोच्ने, त्यस्तै गरी कामहरू नबन्दाखेरि रिसिने सम्पूर्ण कुराकानीहरू हुन्छ। यो कुरालाई तपाईँले अलि ध्यान दिएर चाहिँ अगाडि बढ्नु पर्यो। धर्मसँग सम्बन्धित कुराहरू, धार्मिक कुराकानीको बारेमा अलि तपाईँले मनलाई अलि अगाडि लान सक्नुभयो भने राम्रो रहनेछ। र विशेष गरी बटुक भैरवको पूजा गर्नुभयो र देवीको पूजा गर्नुभयो भने तपाईँहरूको लागि मिथुन राशि हुने सबैजनाको लागि यो हप्ता राम्रो रहेर जानेछ। र यो हप्ताको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 3 र 7। त्यस्तै गरी कलर रहेको छ हरियो कलर अनि दिशा रहेको छ त्यस्तै गरी पश्चिमतिरको दिशा। मिथुन राशि हुनेहरूको लागि पश्चिमतिरको दिशा राम्रो दिशाको रूपमा देखिएको छ। र अर्को रहेको छ कर्कट राशि। कर्कट राशि भनेको मुखमा चन्द्रमा हुन्छन्। अब जब मुखमा चन्द्रमा भइसके पछाडि, बाणीमा चन्द्रमा भइसके पछाडि जति पनि हामीले कुराहरू बोलेर गर्ने कुराहरू छन्, अरूलाई आफ्नो पक्षमा ल्याउनको लागि एउटा चाहिँ बोलीको माध्यमबाट प्रभाव ल्याउन सक्ने कुराहरूको लागि यो हप्ता राम्रो रहेर देखिएको छ। तर ध्यान दिनुपर्ने कुरा के छ भने राहुसँग चन्द्रमा बस्दैछ यो हप्ताभरि नै। अब राहुसँग चन्द्रमा बसिसके पछाडि मान्छेलाई यदि आफूले गरेको काममा यदि सफलता हुन पाएन भने, आफूले गरेको काम यदि राम्रो यदि भइदिएन भने मान्छेहरू चाहिँ नराम्रो सोच पनि ल्याउन सक्छन्। सानोतिनो चोटपटकको सम्भावना पनि यो हप्ता तपाईँहरूको लागि देखि नै रहेको छ कर्कट राशि उनीहरूको लागि। र राम्रो कुरा के छ भन्दाखेरि शुक्र र चन्द्रमा सँगै बस्ने भएको कारणले गर्दा आय आर्जनका माध्यमहरू धेरै नै भेटिनेछन्। तपाईँले कमाउने, तपाईँको व्यापार बिजनेस गर्ने व्यक्तिहरूको लागि र त्यसै गरी परीक्षामा चाहिँ नदिँदा कुरेर बसिरहनु भएको व्यक्तिहरूको लागि खुसियाली लिएर आउनेछ कर्कट राशि उनीहरूको लागि। र कर्कट राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 1 र 5। त्यस्तै गरी कलर रहेको छ सेतो कलर अनि दिशा रहेको छ उत्तरतिरको दिशा। उत्तरतिरको दिशामा गएर कर्कट राशिले यदि कुनै पनि काम गर्न पाइहालेछन् भने एकदमै राम्रो रहनेछ। उत्तरतिरको दिशा कर्कट राशिको लागि सबभन्दा राम्रो दिशा मानिएको छ। र अर्को रहेको छ सिंह राशि। सिंह राशि भन्ने बित्तिकै अग्निकारक ग्रह।
यानि कि अग्नि तत्त्वको राशि पनि मानिन्छ सिंह राशिलाई। अब अग्नि तत्त्वको राशि भन्ने पछाडि के हुने भयो त, जति पनि सिंह राशि हुने व्यक्तिहरू हुनुहुन्छ अलि एग्रेसिभ हुनुहुन्छ, अलि आफ्नो निर्णय गर्ने कुरामा चाहिँ हतारिनुहुन्छ, आफ्नो निर्णयमा चाहिँ अलि उहाँहरू चाहिँ जुधारो हुनुहुन्छ। र यो महिनाभरि नै, असार महिनाभरि नै सूर्य ग्रह चाहिँ टाउकोमा बस्ने भएको कारणले गर्दा, शिरमा बस्ने भएको कारणले गर्दा मनले आँटेका, मनले सोचेका काम कारबारहरू तपाईँलाई हिम्मत बस गरिएका सम्पूर्ण काम कारबारहरू सफलतामा तपाईँलाई राख्न दिनेछ। आफ्नो कुरा बिकाउने कुरामा एकदमै राम्रो हुनेछ। र राम्रो नम्बरलाई हेर्ने हो भने सिंह राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर 1 र 5, त्यसै गरी कलर रहेको छ रातो कलर अनि दिशा रहेको छ पूर्वतिरको दिशा। पूर्वतिरको दिशामा गएर कुनै पनि काम कारबारहरूलाई सुरुवात गरिदिनुहुन्छ भने एकदमै राम्रो रहनेछ यो सिंह राशि हुनेहरूको लागि।
मानव सभ्यताको विकास र विज्ञानको प्रगतिसँगै भवन निर्माण कलामा आफू अनुकूल परिवर्तन गर्दै निर्माण भएका घर, कार्यालय, व्यावसायिक भवन, शिक्षण संस्था, अस्पताल आदिमा प्रवेशद्वार, भूमिगत जल भण्डार, भोजनालय, कार्यालय प्रमुखको कक्ष, भर्याङ, बच्चाहरू लेख्ने र पढ्ने कक्ष, पार्किङ आदि वास्तुशास्त्र अनुसार सही दिशामा छ कि छैन त्यसको बारेमा हामी जानकारी गराउँदछौँ। दिशाले ग्रहलाई सन्तुलनमा राख्न मद्दत गरिरहेको हुन्छ। वास्तुशास्त्र अनुसार निर्माण भएका भवनमा मात्र सकारात्मक ऊर्जा रहने हुँदा भवन निर्माणमा वास्तुशास्त्रलाई अपनाऊ, आफ्नो कर्म र भाग्यलाई सफल बनाऊ। Bhagyalakshmi, your future point. Mobile number 9851061124।
अर्को रहेको छ कन्या राशि। कन्या राशि भन्ने बित्तिकै बुध ग्रहको प्रभाव धेरै रहन्छ कन्या राशिमा र कन्या राशिमा बुध ग्रहको प्रभाव धेरै भइसके पछाडि अब के हुने भयो भन्दाखेरि बोलेर गर्ने कामहरू, व्यापार बिजनेससँग सम्बन्धित काम कारबारहरू, हिसाब र गणितसँग सम्बन्धित काम कारबारहरू, सेयर मार्केटमा लागेका व्यक्तिहरूको लागि यो हप्ता एकदमै राम्रो तरिकाले अगाडि जानेछ। कुनै पनि त्यस्ता खाले नकारात्मक कुराहरू त रहने छैनन् नै। र सुखको स्थानमा चन्द्रमा बस्ने भएको कारणले गर्दा कुनै कामहरू गर्दाखेरि आमाको नाममा, बहिनीको नाममा, दिदीको नाममा, अरू कुनै स्त्रीहरूको नाममा कामलाई सुरुवात गरिदिनु भयो अथवा कामलाई थालनी गर्नुभयो भने राम्रो रहनेछ। र कन्या राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 3 नम्बर, त्यस्तै गरी कलर रहेको छ खैरो कलर अनि दिशा रहेको छ दक्षिणतिरको दिशा। र दक्षिणतिरको दिशामा गएर कन्या राशिले कुनै पनि आफ्नो कामलाई सुरुवात गरिदिन खोज्नुभयो या सुरुवात गरिदिनु भयो भने राम्रो रहनेछ। र त्यस्तै गरी मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि म यो साप्ताहिक राशिफल, भोलि के गर्दाखेरि राम्रो हुन्छ, कुन काम गर्दाखेरि राम्रो हुन्छ, कुन व्यक्तिसँग मिलेर काम गर्दाखेरि फाइदा हुन्छ, कुन बार हिँड्दाखेरि राम्रो हुन्छ, कुन बार हिँड्दाखेरि नराम्रो हुन्छ, सम्पूर्ण कुराकानीको बारेमा म जानकारी गराइरहेको छु। तपाईँहरूको लागि म जानकारी गराइरहेको छु। र PMC TV नेपालको माध्यमबाट PMC TV नेपाललाई तपाईँहरूले सब्सक्राइब गर्नुभयो, लाइक गर्नुभयो र त्यहाँ भएका अन्य भिडियोहरूमा पनि यो धेरै ज्योतिष र वास्तुसँग सम्बन्धित कुराकानीको बारेमा म जानकारी म दिइ नै रहेको छु। जस्तै गरी कि विद्या आर्जन गर्नको लागि कुन कुन नियमलाई पालना गऱ्यो भने जसले काहीँ पढ्दै नपढ्ने व्यक्तिहरूको लागि पढ्न मन लाग्ने कुराहरू भयो, जसले धेरै कामहरू गर्नुहुन्छ, धन सम्पत्तिहरू पनि कमाइरहनु भएको छ तर बचाउन सक्नुभएको छैन र सेभिङ गर्न सक्नुभएको छैन, त्यस्ता गर्ने व्यक्तिहरूको लागि चाहिँ सेभिङ गर्ने उपायहरू के के छन् त्यसको बारेमा पनि म जानकारी गराइरहेको छु भिडियोहरूमा। र त्यस्तै गरी कसैको रिलेसन कमजोरी भइरहेको छ, श्रीमान श्रीमतीहरूसँग श्रीमान श्रीमती बिचको रिलेसन हुन सक्ला, छोरा र आमाको रिलेसन हुन सक्ला, छोरा र बुवाको सम्बन्ध हुन सक्ला, जसको पनि सम्बन्ध हुन सक्ला, त्यो व्यक्तिहरूको लागि कसरी मिलेर काम गर्ने अथवा कुन कुन नियमलाई पालना गर्यो भने के हुन्छ र सफलता प्राप्त गर्नको लागि कुन कुन कुराहरू छन् भन्ने कुराको बारेमा पनि म जानकारी गराइरहेको छु। जब तपाईँले भिडियो हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। र अर्को कुरा, घर बनाउने कुराहरूमा वास्तुशास्त्रको पनि म कुराकानी गरिरहेको छु। वास्तुशास्त्र भनेको आर्ट्स अफ लिभिङ, हामीले चाहिँ बस्ने ठाउँलाई कसरी म्यानेज गर्न सकिन्छ, कसरी मिलाउन सकिन्छ भन्ने कुराको बारेमा पनि म जानकारी गराइरहेको छु। र तपाईँले आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा चिना बनाउनु छ, चिना लेख्नु छ, ज्योतिषको बारेमा, ज्योतिषशास्त्रको बारेमा, अन्य कुनै पनि कुराकानीको बारेमा जानकारी लिनु परेको छ भने तपाईँले फोन गर्न सक्नुहुनेछ। र स्क्रिनमा तपाईँले नम्बरहरू देखिरहनु भएको छ र त्यो नम्बरमा फोन गरेर आउनुभयो भने पनि तपाईँले कुराकानी गर्नको लागि तपाईँलाई अझ सजिलो पर्नेछ। र अहिलेको लागि म तुला राशिहरूको बारेमा जानकारी गराउन चाहन्छु। र जति पनि तुला राशिमा जन्मिने व्यक्तिहरू हुनुहुन्छ, तुला राशिमा जन्मिने व्यक्तिहरूको लागि शुक्र ग्रहको प्रभाव धेरै नै रहनेछ। र शुक्र ग्रहको प्रभाव भइसके पछाडि तुला राशि हुनेहरूको लागि यो हप्ता कसरी जाला भन्दाखेरि पञ्चम स्थानमा बृहस्पति र चन्द्रमाको योग बन्नेछ। यो हप्ता बृहस्पति र चन्द्रमाको योग बन्नुको कारण भनेको मान सम्मानहरू पाउने, प्रतिष्ठाहरू पाउने, राज्यबाट सेवा सुविधाहरूलाई उपयोग गर्न पाउने, त्यस्तै गरी दूरीको यात्रा पनि सम्भव भएको छ यो हप्ता तपाईँहरूको लागि। जति पनि तुला राशिहरू हुनुहुन्छ, यदि तपाईँले यात्रामा निस्किने सोच बनाइरहनु भएको छ भने यात्रा गर्न सक्नुहुनेछ, सफल रहनेछ। र कुनै पनि कुराहरू नतिजा आउने कुराहरूमा, जागिर खाने कुराहरूमा, अन्य कुनै पनि आफ्नो काम कारोबार गर्ने सोच बनाइरहनु भएको छ भने तुला राशि हुनेहरूको लागि यो हप्ता एकदमै राम्रो तरिकाले जानेछ। र तुला राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 5 र 7। त्यस्तै गरी कलर रहेको छ खैरो कलर अनि दिशा रहेको छ पश्चिमतिरको दिशा। पश्चिमतिरको दिशामा गएर आफ्नो कामलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को रहेको छ वृश्चिक राशि। जति पनि वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो हप्ता भने अलिक कमजोर भएर आएको छ, किनभने खुट्टामा चन्द्रमाको प्रभाव धेरै पर्नेछ र षष्ठम स्थानमा बस्ने चन्द्रमाको कारणले गर्दा चोटपटकहरू लाग्ने, कुनै पनि कुराहरूमा चाहिँ झैझगडाहरूबाट बस्नु पर्यो। लामो यात्रा गर्ने सोच बनाउनु भएको छ भने यो हप्ता धेरै लामो यात्रा नगर्दा नै तपाईँहरूको लागि राम्रो हुनेछ। र एक अर्कालाई तपाईँले रेस्पोन्समा गर्नुभयो, एक अर्कालाई तपाईँले अलि धेरै चाहिँ विश्वास गर्नुभयो भने यो हप्ता तपाईँको लागि अझ राम्रो तरिकाले अगाडि बढ्नेछ। किन भन्दाखेरि शनिको साढे सातीको दशा पनि छँदैछ, मैले भनिरहेको छु। हरेक हप्ता हरेक शनिबार अथवा मङ्गलबारको दिनमा गणेशको पूजा गर्ने, हनुमानको पूजा गर्ने, पिपलमा जल चढाउने शनिबार शनिबार यो नियमलाई पालना गर्दै अगाडि बढ्नुभयो भने यो हप्ता सामान्य तरिकाले नै अगाडि जानेछ। त्यस्तो कुनै पनि नकारात्मक कुराहरू रहने छैनन् नै। र वृश्चिक राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 4 र 8। त्यसै गरी कलर रहेको छ सेतो कलर अनि दिशा रहेको छ उत्तरतिरको दिशा। उत्तरतिरको दिशामा गएर आफ्नो कामलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। र अर्को रहेको छ धनु राशि। धनु राशिमा जन्मिने जति पनि व्यक्तिहरू हुनुहुन्छ, धनु राशिमा जन्मिने व्यक्तिहरूको लागि चाहिँ अग्निकारकको ग्रहको जुन प्रभाव छ त्यो धेरै पर्ने हुन्छ र अलि छिटै रिसाउने काम कारोबार पनि धनु राशि हुने व्यक्तिहरूको लागि हुन्छ। तर धनु राशि हुने व्यक्तिहरूको लागि चाहिँ शिक्षा शैक्षिक क्षेत्र भने राम्रो रहनेछ। शिक्षामा गरेका लगानी, शिक्षासँग सम्बन्धित कुनै पनि काम कारोबार गर्ने व्यक्तिहरूको लागि भने यो हप्ता तपाईँहरूको लागि राम्रो नै रहनेछ। र यदि तपाईँ विदेशमा जाने सोच बनाइरहनु भएको छ, विदेशी सँग सम्बन्ध राखेर काम गर्ने सोच बनाइरहनु भएको छ भने पनि धनु राशि हुनेहरूको लागि राम्रो रहनेछ। किन भन्दाखेरि शनिसँग बसेको चन्द्रमा रहनेछ र शनिलाई हामीले पश्चिमतिरको मालिक पनि भनिन्छ। त्यस कारणले गर्दा शनि पश्चिमतिरको मालिक भएको कारणले गर्दा पनि अब तपाईँले विदेशसँग सम्बन्धित कुनै पनि काम कारोबार गर्ने सोच बनाइरहनु भएको छ भने सामान्य तरिकाले नै अगाडि बढ्नेछ, त्यो राम्रो नै रहनेछ, तपाईँलाई नोक्सान भन्दा पनि फाइदै पुग्नेछ। र धनु राशि हुनेहरूको लागि यो हप्ताको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 5 र 7। त्यस्तै गरी कलर रहेको छ खैरो कलर अनि दिशा रहेको छ पूर्वतिरको दिशा। पूर्वतिरको दिशामा गएर आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने धनुराशि हुने सबैजनाको लागि यो हप्ता राम्रो नै तरिकाले अगाडि रहनेछ। र त्यस्तै गरी अर्को रहेको छ मकर राशि। मकर राशि भन्ने बित्तिकै शनि ग्रहको प्रभाव धेरै छ र शनिको साढे सातीको प्रभाव पनि छँदैछ। र यो हप्ता शनिको साढे सातीको प्रभाव र शनि ग्रहको प्रभाव सँगसँगै चन्द्रमा पनि अलिक कमजोर भएर बस्नेछन्, अष्टम स्थानमा गएर बस्नेछन्, जसलाई हामी चोटपटकहरू लाग्ने, घाउ खटिराहरू हुने, शरीरमा र स्क्रिनमा समस्याहरू आउन सक्ने सम्भावना धेरै भएर जानेछ यो मकर राशि हुनेहरूको लागि। र मकर राशि हुनेहरूले यो हप्ता चाहिँ माछा मासु नखाएर चोखो भएर बस्नुलाई माछा मासु नखाएर चोखो भएर बस्ने प्रयास गर्नुभयो भने पनि राम्रो रहनेछ। त्यसले तपाईँलाई नकारात्मक कुराहरू, नकारात्मक विचारहरू, नकारात्मक सोचहरूलाई सबै कुरालाई परिवर्तन गरिदिनेछ। किन भन्दाखेरि ज्योतिषीहरूले के एउटा कुराकानीको बारेमा जानकारी गराइरहनु भएको छ तपाईँहरू सबैजनालाई भन्दाखेरि माछा मासु खानु भएन, माछा मासु खाँदाखेरि के हुन्छ भन्ने कुराको बारेमा धेरैलाई जानकारी होला तर धेरैलाई जानकारी नहोला पनि। र खाँदामा खाएर चाहिँ खाने मान्छेको चाहिँ शरीरमा हुने चाहिँ ऊर्जा र नखाने मान्छेको शरीरमा हुने ऊर्जामा के कति फरक छ त्यसको बारेमा म अरू अरू भिडियोमा जानकारी गराउँदै जानेछु। तपाईँहरूले हेर्दै जानुभयो भने अझ राम्रो हुनेछ। र मकर राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 2 र 8। त्यसै गरी कलर रहेको छ हरियो कलर अनि दिशा रहेको छ दक्षिणतिरको दिशा। दक्षिणतिरको दिशामा गएर आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने मकर राशि हुनेहरूको लागि राम्रो रहनेछ। र अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि भन्ने हुनेहरूको लागि चाहिँ शनिको चाहिँ एउटा दशा सँगसँगै शनिको एउटा मेन हुन्छ कुम्भ राशि। कुम्भ राशिको स्वामी ग्रह भनेकै शनि ग्रह र शनि ग्रह सँगसँगै यो हप्ता कुम्भ राशि हुने सबैजनाको लागि भाग्यमा चन्द्रमा छन्, दाहिने चन्द्रमा छन्। र तपाईँहरू सबैजनाले के सुन्नुभएको छ भन्दाखेरि आफूभन्दा ठुलो मान्छेले टिकाहरू लगाउँदाखेरि र हामीले घरमा यदि आफूभन्दा ठुलो व्यक्तिहरूसँग टिकाहरू यदि हामीले ग्रहण गर्दाखेरि पनि उहाँहरूले भनेको कुराहरूलाई हामीले यदि सम्झिने हो भने तेरो चन्द्रमा दाहिने रहन्, तैँले गर्न खोजेका मनले आँटेका सम्पूर्ण काम कारबारहरू सिद्ध भएर जानु, कुनै पनि तँलाई विघ्न बाधाहरू नआओस् भनेर जुन आशीर्वाद दिनुहुन्थ्यो र त्यो आशीर्वाद भनेकै चन्द्रमाको कारणले हो नि यो। र त्यही चन्द्रमा यो कुम्भ राशि हुनेहरूको लागि यो हप्ता बन्दैछ भाग्यमा चन्द्रमा। र भाग्यमा चन्द्रमा बन्ने भएको कारणले गर्दा आफूले सोचेका, आफूले मनले आँटेका सम्पूर्ण काम कारबारहरू राम्रो भएर जानेछ र सिद्ध भएर जानेछन्। र यदि आफ्नो काम बाहेक अरूको काम यदि गर्नु छ भने तपाईँलाई यो हप्ता नगर्दा नै राम्रो हुन्छ र तपाईँले यो हप्ता जस भने पाउनुहुने छैन। त्यस कारणले गर्दा यो कुरालाई यदि पालना गरेर तपाईँ यो हप्ता अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। र विशेष गरी स्वदेशमा भन्दा विदेशमा बस्ने बसोबास गर्ने व्यक्तिहरूको लागि चाहिँ कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो हप्ता धेरै नै राम्रो भएर जानेछ। र कुम्भ राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 2 र 3, त्यस्तै गरी कलर रहेको छ कालो कलर अनि दिशा रहेको छ पश्चिमतिरको दिशा। र अर्को रहेको छ मीन राशि। र जति पनि मीन राशि हुने व्यक्तिहरू हुनुहुन्छ र मीन राशि हुने व्यक्तिहरूको लागि यो हप्ता बृहस्पतिको प्रभाव धेरै नै पर्नेछ र त्यो पनि कर्मको स्थानमा। र कर्मको स्थानमा बृहस्पतिको र चन्द्रमाको प्रभाव पर्ने भइसके पछाडि चाहिँ अब तपाईँले आफूले गरेका कामहरू, आफूले मनले आँटेका कामहरू, अहिलेसम्म जति पनि कामहरू रोकिरहेका छन् त्यो काम कारबारहरू, सम्पूर्ण काम कारबारहरू यो हप्ता तपाईँको लागि सिद्ध भएर जानेछन् र सफल भएर जानेछन्। कुनै पनि त्यस्ता नकारात्मक कुराहरू रहने छैनन् नै। र मीन राशि हुनेहरूको लागि विशेष गरी यो हप्ताको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 4 र 9, त्यस्तै गरी कलर रहेको छ पहेँलो कलर र दिशा रहेको छ उत्तरतिरको दिशा। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशिसम्मको जुन राशिफल मैले जानकारी गराएँ र राशिफलले जे जस्तो भने तापनि यदि तपाईँले भाग्यमा मात्रै विश्वास गर्नुभयो भने पनि तपाईँ फेल हुनुहुन्छ। र यदि कर्म मात्रै गर्ने हो, भाग्य एकै ठाउँमा राखेर कर्म गर्यो भने सबै कुराहरू पाइहालिन्छ भनेर यदि दुःख गरेर मेहनत गरेर यदि कर्म गर्नुहुन्छ भने पनि तपाईँ फेल हुनुहुन्छ। किनभने कर्म गर्ने मान्छेहरूले सबैजनाले कमाएका पनि छैनन् र सबैजना मान्छे धनी पनि भएको छैनन् र सबैजनाले कर्म गरे अनुसारको इफोर्ट पाइरहेका पनि छैनन्। र अर्को कुरा चाहिँ बस्ने ठाउँलाई पनि सँगसँगै मिलाइदिनु पर्यो। तपाईँले कर्म पनि सँगसँगै राम्रो गर्नु पर्यो र भाग्यले पनि साथ दिनु पर्यो। भाग्य भनेको जुन मैले राशिफलको कुरा गरेँ, यो ग्रह राशि र नक्षत्रको बारेमा जुन कुराहरू गरेँ यसको कुराहरू छ। र भाग्य, कर्म र वास्तु यी तीनवटा चिजलाई यदि हामीले मिलाएर अगाडि बढ्न सक्यो भने सबैजनाको लागि राम्रो रहनेछ। र ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा अरू थप कुनै पनि कुराकानीको बारेमा यदि जानकारी लिन चाहनुभएको छ, जान्न चाहनुभएको छ, आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा, जसको बारेमा चिना लेखाउनु छ, ज्योतिषशास्त्रको बारेमा जानकारी लिनु छ, यदि तपाईँले फोन पनि गर्न सक्नुहुनेछ। म डिस्प्लेमा तपाईँहरूको लागि नम्बर दिइरहेको छु र ठेगाना पनि त्यहाँ म तपाईँहरूको लागि दिइरहेको छु। सामाजिक सञ्जालमा पनि तपाईँ जोडिन सक्नुहुनेछ। फेसबुक पनि छ हामीसँग, त्यस्तै गरी युट्युबमा पनि तपाईँ जोडिरहनु भएको छ। अर्को कुरा रहेको छ जुन PMC TV नेपालको पेज छ, PMC TV radio छ, सम्पूर्ण काम कुराकानीहरूको बारेमा तपाईँले जोडिरहनु भएको छ। र यो राशिफललाई तपाईँले माण्डवी साप्ताहिकबाट पनि तपाईँ हेर्न सक्नुहुन्छ अनि पढ्न सक्नुहुनेछ। र यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि ज्योतिषशास्त्र अनि वास्तुशास्त्रको नयाँ कुराकानी र नयाँ कुराहरूको बारेमा र नयाँ नयाँ कुराकानीको बारेमा जानकारी गराउँदै जानेछु। र अहिलेको लागि तपाईँहरू समक्ष म बिदा हुन चाहन्छु र मलाई प्रविधिमा रहेर साथ दिने सम्पूर्ण युनिटलाई पनि म धन्यवाद दिँदै म तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। र तपाईँको प्रत्येक क्षण सुखद रहोस्, शुभ रहोस्, त्यस्तै गरी मङ्गलमय रहोस्। हवस् त, नमस्कार।